के भन्छ उसको नाम?
मुन्डा कुटेको नाम कहाँबाट आयो? तिमी नागरिकको मान्छे, नागरिक।
होइन, मुना घोडी मेरो सोध्यो हो नि त।
तिम्रो नाम के हो भन?
मेरो राजु, राजु छेत्री मेरो।
राजु। राजु के हो? नागरिक कहाँनिर, कुन गाउँ?
नागरी मेरो धजी हो मेरो।
धजिया।
हजुर।
सुन्नु, अस्ति तपाईँले भन्यो मैले खानुहरू पनि पाएको छुइनँ, मेरो लुगाफाटा मलाई घर पुऱ्याइदिनु भन्यो, च्यानलले खिचेर सबै भाइरल गर्यो, अन्त सबै मान्छेहरू यहाँ सरहरू आइसी सरहरूले पनि तपाईँलाई घर पुऱ्याइदिन्छु भन्यो।
अन्त तिमीले सोध्छु। थानामा तिनपल्ट आइसीकोमा आएर
हजुर
के यहाँ आएर किन भाग्यो तपाईँ?
न फर्स्ट उसले
सर, मलाई डर लाग्यो। के भन्छ, मेरो जुत्ता चोरी गर्यो, मेरो ज्याकेट चोरी गर्यो।
जुट्टा सुट्टा नभन्नु।
होइन, मेरो ज्याकेट चोरी गर्यो, मेरो जुत्ता चोरी गर्यो। हेर्नुहोस्, यो मलाई दिएको हेर्नुहोस्, दिएको हेर्नुहोस्।
अब यसो यहाँ सुन्नुहोस्, घरमा को को छ तपाईँको?
म एउटा, हजुर, मेरो आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ।
अनि यहाँ दार्जिलिङ चाहिँ किन आयो तपाईँ नागरीदेखि?
म मेडिकलबाट आएको सर,
अन्त यहाँ घर किन नगएको घर?
हस्पिटलबाट डिस्चार्ज गरेको सर मलाई।
हेर्नुहोस्, अब आज यहाँ सरहरूले तपाईँलाई घर लगिँदैछ, अब यताउति नगर्नुहोस्, लकडाउनमा घरमै बस्नुहोस्, बुझ्नुभयो?
हुन्छ हुन्छ हुन्छ।
त्यसरी बदनाम गर्नु हुँदैन थानाले।
होइन, म के भन्छ, एउटा प्रोटेक्सन त दिनु न प्लिज।
सरहरूले प्रोटेक्सन दिइरहेको छ त, अनि
प्रोटेक्सन मलाई पुऱ्याइदिनुहोस्, पुरा घर पुऱ्याइदिनुहोस्। हेर्नुहोस्, म मेडिकलबाट आएर लु हेर्नुहोस् है, यहाँनिर हो के भन्छ हस्पिटलमा हेर्नुहोस् है, मेडिकलबाट आएको म सिलगढीबाट।
पुऱ्याइदिन्छ। ओके, ठिक छ, ठिक छ।
सुन, तिमी घर जाने इच्छा छ कि यो थाना जेलमा बस्ने इच्छा छ?
अब
कहाँ जाने इच्छा? कहाँ जाने इच्छा?
घरमा जाने छ।
घर जानुहुन्छ होइन? त्यो सरहरूलाई thank you भन्नुहोस्, सरहरूले पुऱ्याइदिँदैछ।
हजुर, thank you brother.
र अब चाहिँ यताउति ननिक्लिनुहोस् है बाहिर, तपाईँलाई सबै तपाईँको लागि यहाँ लागि परिरहेको छ, बुझ्नुभयो?
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ, thank you sir.
अहिले भाइ नागरीको गाडी पाउँछ त?
हजुर, नागरिक त अहिले पाउँदैन, हामी त्यो सुकिया थानामा ड्रप गरिदिन्छौँ उहाँलाई, अनि सुकिया थानाले भेरिफाई गरेर उहाँलाई घर ड्रप गरिदिन्छ।
जुत्ता लगाइरहेछ नि, उसले के भन्दैछ
हेर्नु लुबर ढोकर चाहिँ त्यस्तो खालको हेर्नु
सुन्यो? तिमीले जुत्ता बेच्यौ जसले जुत्ता लगाइरहेछ नि उसले के भन्दैछ?
प्लिज
ए यो जुत्ता त मलाई त फल्नाले त के भन्छ 2 क्लासको दिएको त भन्दैछ।
सर। अब सर होइन सर, म कहिले त्यस्तोलाई झुट बोल्दिनँ सर। हो, एजुकेटेड भएको, ए पढेको मान्छे हो।
कति पढ्नु भयो?
हजुर, म 9 पढेको।
कति पढ्नु? कुन स्कुलबाट?
हजुर, म धजिया उयो धजिया प्राइमेरी स्कुल पढेको।
कुन स्कुल? बिहा गरेको छ तपाईँ?
हजुर, I married.
नानी?
हजुर, छोरी छ मेरो।
नानी? अब छोरीको माया लाग्दैन भन्नुहोस् त? त्यसरी तपाईँ आफै लडबडेर हिँडिरहँदा हुन्छ?
ल, हो, मास्क दिनु हुँदैछ
मास्क
मास्क लगाऊ, लिनुहोस्, यो लाउनुहोस् हो।
थानाबाट दिन्छ तपाईँलाई।
हुन्छ, thank you brother. हुन्छ
एकदम ठिकसँगले बस्नुपर्छ ल,
हुन्छ हुन्छ
त्यो मुनि तान्नुहोस्, मुनि, त्यो मुनि तान्नुहोस्।
अलिक मुनि गर्नुहोस्।
अब घरै बस्नुहोस् ल, नागरीमा पुऱ्याइदिनु हुँदैछ सरहरूले।
हुन्छ हुन्छ हुन्छ
यहाँ तपाईँको कागजपत्र पनि बनाइदिएको छ भाइ, अलिक सो गरिदिनु।
कागजपत्र सब बनाएको
अब सब कुरो गर्दैछ, थानाले मिलाइदिएको छ। अब फेरि उपरान्त भागेर आएर बदनाम गर्नु
हुन्छ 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 सर, हुन्छ
ल आज घरमा छोरी आमासँग राम्ररी बस्नुहोस्।
हुन्छ, thank you sir.
जानुहोस्।
ल।
तपाईँहरूलाई तेल त कम्ती दिएको छ होला नि, सुकिया जानुपर्छ कि, म भनिदिइरहेको छु ल।
राजु छेत्री बोल के एक लड़का था जो कुछ दिन पहले वो व्हाट्सएप वायरल हुआ था। वो बोल रहा था हम बीमार है, हमको घर नहीं पहुंचा जा रहा है। तो ये सच नहीं था, हम लोग उसको खोज के निकाला। तो अभी हम लोग टूरिस्ट हेल्प डेस्क से तरफ से उसको घर ले जा रहे हैं गाड़ी में, आप लोग देख रहे हैं। वो स्वीकार किया कि जो एलिगेसन किया है वो भूल है, वो थोड़ा ड्रंकन पर्सन है, उसको फिर भी हम लोग उसको घर में पहुंचा दे रहे हैं।